राजनीतिमा हिजो आजको कुरा छैन, हेर्नुहोस्। त्यसकारण चाहिँ हिजोका कुराहरू सम्झिने कुरा पनि छैन, हिजोका कुराले केही हुनेवाला पनि छैन। अब हाम्रो यो गठबन्धन चाहिँ गठबन्धनले मिल्नुपर्ने आवश्यकता छ। गठबन्धन कुनै पनि हालतमा, कुनै पनि बहानामा गठबन्धनभित्र शङ्का उपशङ्का पैदा गराउने, गठबन्धनभित्र कुनै पनि आग्रह पूर्वाग्रहबाट मुक्त गठबन्धन भएको छ यो। यस कारण चाहिँ कुनै पनि मेरो पार्टीको होस्, सबै पार्टीका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु भनेदेखिलाई यो आजको आवश्यकता हो। खेलकुदमा नम्बर 1 हुनेछ यस्तो किसिमको देखेँ मैले त्यहाँ। त्यस कारण चाहिँ हाम्रो देश खेलकुदको पनि हब बन्न सक्दछ। हुन त मन्त्रीले भन्नुभएको छ खेलकुद युनिभर्सिटी बनाऊ भनेर पनि भन्नुभएको छ। भोलिको दिनमा खेलकुद युनिभर्सिटी बनाएर सारा विद्यार्थीहरूले पढाएर नै अगाडि बढाउनु पनि सकिनेछ। त्यस बारेमा सबै साथीभाइहरूलाई म चाहिँ धन्यवाद छु। हाम्रो पार्टीभित्र हामी मिलाउनु छ, हरेक पार्टीमा मिलाउनु छ, सबै एक भएर अगाडि बढ्नु छ। त्यो भएको खण्डमा भोलि 10वटा ठाउँ 50वटा ठाउँ हुन्छ। सरकार हाम्रो भएको 10वटा ठाउँ 50वटा ठाउँ 10-20वटा ठाउँ हुन्छ, मिलाउनु छ, ठाउँ दिन्छ। यही काममा सबै लागेर एक भएर यो चाहिँ नि गण्डकी प्रदेशबाट पार्टीको यो गठबन्धनको पूर्ण सफलताको कामना गर्दै गठबन्धन सबभन्दा बढी गठबन्धनको जित गराउनु तपाईँहरू लाग्नुहुनेछ भन्ने विश्वास गर्दै।
र यो चुनावमा आउँदाखेरिमा अब यो म सबै साथीहरूलाई के भन्न चाहन्छु भने आफ्ना आफ्ना पार्टीका सिद्धान्त झन्डा सबै थोक छन्, तर हामी एउटा साझा मुद्दामा एक भएका छौँ र हामीले हरेक जिल्लामा, हरेक निर्वाचन क्षेत्रमा, हरेक चाहिँ उसमा गाउँपालिका, नगरपालिका र वडासम्म नै पनि सबैले एउटा चाहिँ समझदारी बनाएर, संयुक्त समितिहरू बनाएर हामीले आपसमा चाहिँ मिलेर कसरी गठबन्धनका उम्मेदवारलाई जिताउन सकिन्छ, कसरी यो गठबन्धनलाई सफल पार्न सकिन्छ, कसरी यो परिवर्तनलाई बचाउन सकिन्छ, कसरी यो लोकतन्त्र बचाउन सकिन्छ, कसरी नेपाल राष्ट्रलाई सङ्कटतिर जानबाट जोगाउन सकिन्छ भन्ने कुरालाई नै मनमा राखेर अरू कुराहरू बिर्सेर एउटा चाहिँ महान लक्ष्यलाई अगाडि राखेर साथीहरूले चाहिँ हरेक गाउँ गाउँमा, टोल टोलमा एकता बनाउनु होला र समझदारी बनाउनु होला। आपसमा समझदारीको आवश्यकता छ। र अब यहाँनिर के भनेदेखि मेरो कहाँनिर उम्मेदवार भयो, कहाँनिर उम्मेदवार भएमा मलाई कति के भयो, यो कुरातिर सोच्ने बेला होइन। यो म साथीहरूलाई अनुरोध गर्दछु, यस संयुक्त जनमोर्चाबाट सिक्नुहोस्, म यति भन्न चाहन्छु। र उहाँहरूले कसरी चाहिँ एउटा यस्तो कुरामा चाहिँ आफूलाई पूर्ण रूपले समर्पित गरेर परिवर्तनको रक्षाको लागि कसरी प्रस्तुत हुनुभएको छ त्यो कुराबाट सबैले पाठ सिक्नुपर्छ। र त्यसकारण म के भन्न चाहन्छु भनेदेखि अहिलेको अवस्थामा हामीले चाहिँ नि आफ्ना आफ्ना पुराना कुरा सम्झने होइन, अतीतका कुराहरूलाई एकातिर पन्साएर भविष्यमुखी भएर हामीले भविष्य हेर्नुपर्छ। समाजवादीको स्वर्ग भविष्यमा हुन्छ, प्रतिक्रियावादीको स्वर्ग अतीतमा हुन्छ। हामी भविष्य हेर्ने हो र यो देशलाई सुशासन दिने हो, यो देशलाई विकास दिने हो र गाउँ गाउँमा जनतालाई चाहिँ आज विदेशी नपर्ने, रोजगारीको खोजीमा अन्त भौतारिनु नपर्ने, गाउँमै आम्दानी र गाउँमै रोजगारीको स्थिति सिर्जना गर्ने हो र एउटा राष्ट्रलाई चाहिँ एउटा आत्मनिर्भर बनाउने उद्देश्य पुरा गर्ने हो। यही उद्देश्यको लागि हामी एक भएर समर्पित भयौँ। यो पार्टी पार्टीका कुराहरू एकछिनलाई बिर्सौँ, किनभने हामी महान लक्ष्यमा समर्पित भएका छौँ। त्यसो भएको हुनाले सबै साथीहरूलाई हरेक ठाउँमा गाउँ गाउँमा आपसमा परामर्श गर्नु, सल्लाह गर्नु, मिलेर चुनाव प्रचारमा जानुहोस् र यहाँनिर चाहिँ यो प्रतिगमन तत्त्वलाई, प्रतिगामीलाई रोक्ने हाम्रो उद्देश्य हो। हामी जित्नुभन्दा पनि प्रतिगामीलाई रोक्ने हाम्रो उद्देश्य हो, प्रतिगमनलाई चाहिँ रोक्ने उद्देश्य हो, प्रतिगमनलाई परास्त गर्ने उद्देश्यलाई सामनेमा मनमा राखेर काम गर्नुहोस्। को जित्छ को हार्छ हामी मेरो पार्टीभित्रको यो नगर्नुहोस्। पार्टीभित्र पनि होला त्यसले टिकट पायो मैले पाइनँ, तर अब यो कुरा सम्झने बेला छैन। अहिले एउटा ठुलो एउटा चाहिँ राष्ट्रमाथि हात चुनौती आएको छ, यो चुनौतीको लागि हामी एक हुनुपर्छ। प्रतिगमनलाई हामी परास्त गर्छौँ भन्ने सङ्कल्प लिएर चुनावमा जानुहोस्, जनताको बिचमा जानुहोस्, जनतालाई सही कुरा बुझाउनुहोस्, किन मिले काङ्ग्रेस र कम्युनिस्ट यो कुरा बुझाउनुहोस्। उद्देश्यको लागि, महान उद्देश्यको लागि हामी मिलेर आएका छौँ।
राष्ट्रको लागि, राष्ट्र जोगाउनको लागि, राष्ट्रलाई चाहिँ एउटा सबल बनाउनको लागि, लोकतन्त्रलाई बचाउनको लागि, परिवर्तनलाई जोगाउन हामी आएका छौँ भनेर।